अजामिल हामी हौँ के अजामिल? मायामा मिलेका तपाईँ हामीहरू। व्यभिचारिणी बुद्धिसँग हाम्रो संसर्ग छ, हाम्रो सम्बन्ध छ। व्यभिचारिणी बुद्धि कस्ती छे? हामीलाई कहिले धर्म गर भन्छे, कहिले पाप गर भन्छे। अझ पाप गर्ने कुरामा आहा यहाँ त रमाइलो छ, यहाँ सुख छ, यसमा लाग भनेर हामीलाई बढी प्रेरित गर्छे नि। धर्मका कुरामा अलि पर्दैन त्यहाँ जान, आ होस् भनेर हामीलाई हटाउँदछ हाम्रो बुद्धि, पापतिर बढी लगाउँदछ। यो व्यभिचारिणी बुद्धिको संसर्गले हामी अजामिल मायामा मिलेका छौँ, पाप गरेका गरेछौँ। कति पापी भयौँ। यमराजीले लेखाजोखा राख्दा सबैभन्दा पाप बढी गर्नेवाला हामी भएका छौँ। हामीलाई लाग्छ, सुन्नु, हामीलाई लाग्छ हामी धर्मात्मा हौँ। कति धर्म गरे, ए मैले लाख रुपियाँ दान गरेको छु, अनि मैले कति गरिबलाई खुवाएको छु, आज बिहानदेखि सप्ताहमा गएँ, मैले पूजा गरेँ, अथवा म प्रवचन गरिरहेको छु। भाइ मलाई यो लेखाजोखा याद छ, मैले अगाडि जे गरेँ त्यो पुण्यको लेखाजोखा म राखिरहेको छु। पाप कति गरिस् थाहा छैन, मतलबै छैन। कतिजनालाई वचन लगाएको थिएँ मैले, कसको चित्त दुखाएँ त्यो मलाई याद छैन, मैले भन्दै सिद्धियो, मलाई मतलबै भएन त्यो कुराको। मैले कतिजनासँग दुई नम्बरी गरेर अलिकति पैसा निकालेको थिएँ, मलाई मतलबै छैन, म यादै गर्दिनँ त्यो कुरालाई। मैले कति किरालाई मारेँ यादै छैन। भन्दा पुण्यको लेखाजोखा राख्ने तपाईँ हामीसँग हाम्रो पापको लेखाजोखा छैन हजुर। हामी राख्दैनौँ त्यस्तो लेखाजोखा। धर्म गरेँ भन्ठान्छौँ, तर धर्मका नाममा पनि नि हामी अधर्म गरिरहेछौँ। एउटा कुरा थाहा छ हजुरहरूलाई, हामी दान गर्छु भन्छौँ के, दान कस्तो? कति एकजनाले मलाई सोध्नुभयो के, एकजनाले सोध्नु भएको कुरा सुन्नु। एउटा चोरले चोरी गर्छ है, चोरले चोरी गर्नु उसको काम हो, हो नि। चोरले चोरी गर्दा सुन्नु ध्यान दिएर, चोरले चोरी गरेर जो कमाउँछ पैसा, त्यो कमाएको पैसाबाट 10% दान गर्दाखेरि त्यो चोरलाई पुण्य हुन्छ कि हुँदैन त? हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हजुरलाई के लाग्छ, हुन्छ कि हुँदैन? हुँदैन। अनि चोरको त कामै त्यही हो नि त, उसको त जीविकै त्यही हो, त्यही भएर त चोर भनेर भनेको त। अनि उसले खानु परेन चोरेर पुण्य हुन्छ कि हुँदैन जस्तो लाग्छ? हुन्छ? हुँदैन? सही कुरा हो, हुँदैन। किन हुँदैन भने एक त त्यो गलत कर्म नै हो। अर्को कुरा तपाईँहरूलाई थाहा छ, चोरी गरेर गरेको दान छ नि, त्यो चोरी गरेर गरेको दानको 10% दान गर्दाखेरि नि जुन दान छ, त्यो दान गरेको पुण्य तपाईँलाई जसले चोरेर दान गरे त्यो चोरी गर्नेलाई हुँदैन, अपितु जसको धन चोरेर दान भयो त्यो चोरिएको व्यक्तिलाई चाहिँ त्यसको पुण्य हुन्छ। भन्दा डबल घाटा, चोरीको पाप पनि लाग्नु, पुण्य पनि उसलाई नै मिल्नु, जसको चोरी भयो उसैलाई मिल्नु। भन्दा हामीले के गरिरहेछौँ? मैले हजुरहरूलाई चोर, मलाई आफैलाई पनि मैले चोर भनेको होइन, तर कहीँ न कहीँ हाम्रो काममा पनि यस्तै चोरी छ। हामीले अरूलाई ठगेर राम्रै गरेँ भनेर भन्दाखेरि पनि कतै न कतै अरूको चित्त दुखेर हामीले आर्जन गरेको सम्पत्ति हामीसँग छ। अब त्यो पुण्य मैले कमाएँ भन्ने मलाई चाहिँ लेखाजोखा म त्यसरी राख्छु, मैले कमाएको, मैले गरेको दान हिसाब छ मसँग, तर त्यो कहाँबाट मसँग जोडिएको होइन, मैले अर्काको चित्त दुखाएर आएको चिज मलाई त्यसको पुण्य भयो कि भएन भन्ने कुरा त्यो मलाई थाहा छैन के, त्यो अरूलाई गएको पनि हुनसक्छ। अच्छा, अर्को एउटा कुरा पनि सुन्नु, पाप त कति ढङ्गले लाग्छ। एउटा अनौठो कथा सुनाउँछु हजुरहरूलाई, सुन्नु, बडा गजब छ यो कथा। मलाई गुरुजीले धेरै पहिला सुनाउनु भएको कथा हो कि, तपाईँहरूलाई काम लाग्छ। एउटा घटना के भयो भने नि, ठुलो बस्छ, एउटा घटना के भएछ भने ध्यान दिएर सुन्नु, एकदम यो रोचक छ। एकपटक एउटा राजाले भोजको आयोजना गरेको रहेछ है, भोजको आयोजना राजाले गर्नुभएको रहेछ। जहिले पनि 10 बजे गरिबहरूलाई भोजनको व्यवस्था भनेर गर्नुभएको रहेछ। यस्तै ठुलो ठाउँमा 200-500 मान्छेलाई भोजन सधैँ बन्द थियो। 10 बजे ठिक्क खानाको लागि मान्छे लाइन लागेका हुन्थे, खुवाउने गरिन्थ्यो। यतापट्टि थियो भान्सा, बिचमा थियो खाली चौर, उतापट्टि थियो भोजन गर्ने खुल्ला ठाउँ, यहाँबाट त्यहाँ लगेर खुवाउनु पर्थ्यो। आज एउटा दिन यस्तो भयो, 10 बज्नुको ठाउँमा 10:15 भयो। भान्सेहरू हतार गरेर कुदिरहेछन्। हतार गरेर कुद्दै गर्दा अब त्यो ढक्कन छ नि, भोजनको ढक्कन, लगाएनन् क्या, अब त्यहाँ गएर खोल्नै छ, तातो तातो छ, छिटो छिटो लिएर जाउँ भनेर हतार हतार गरेर लिएर गए। बीचमा अर्को एउटा घटना घट्छ। कुनै ठाउँमा धेरै पर एउटा सर्पलाई एउटा चिलले समात्छ। सर्पलाई चिलले समातेर आकाशबाट त्यो गोडामा पन्जामा समातेर लिएर जाँदैछ। आकाशबाट जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जहाँ त्यो भोजन गर्नको लागि भनेर त्यो लिएर जाँदैछन् नि, त्यहाँ पुगेपछि सर्पले विष ओकल्दिन्छ। त्यो विष भोजनमा आएर पर्छ। ध्यान दिनु कुरा, भोजनमा आएर पर्यो। त्यो भोजन सबैले खाए, जसले खाए सबैको मृत्यु भयो, सबै मरे। 200-500 कति थिए सबै मरे। यमराजजीका त्यो निर्णय पुग्यो। यमराजजीलाई पर्यो समस्या, पाप कसलाई लगाउने, यसको पाप त जन्मियो, हत्या भएको छ यत्रो, कसलाई पाप लागोस्। अब यमराजजी ब्रह्माजीका जानुहुन्छ, ब्रह्माजीलाई पनि आपत पर्यो, कसलाई लाग्छ पाप? हजुरहरू भन्नु त कसलाई लाग्छ पाप? राजालाई? राजाले खुवाएको हो नि त, खर्च राजाको हो भन्दा राजाले जानी जानी खुवाएको होइन, राजालाई पाप लाग्न गाह्रो छ। भान्सेलाई किनभने ढाकेनन् नि त, हो ढाकेनन् गल्ती थियो, तर बिखै हालेर खुवाउँछु भनेर त उनीहरूले पनि खुवाएका होइनन्, जानेर गरेनन्, उनीहरूलाई पनि छैन, उनीहरूलाई लगाउन पनि गाह्रो छ। अब लगाउने कि नलगाउने हजुरहरू विचार गर्नु। ती खानेवालालाई नै पाप लाग्छ नि त भन्दा उनीहरू त सधैँ खान्थे, त्यो दिन चाहिँ विष ल्याएर खुवाएका छन् भनेर पनि भएन। अब सर्पलाई पाप लाग्दैन, किनभने त्यो पाप लाग्ने जुनी नै होइन, भोग जुनी हो। जीव जन्तुलाई पाप लाग्दैन, चिललाई पनि पाप लागेन। अब पाप कसलाई लाग्छ त भन्नु त? हजुरहरूसँग कोहीसँग जवाब छ? कसैलाई अनुमान छ? अलि पक्का जवाब छ भने भनिदिनुहोस् न, कसैले अनुमान गर्न पाइयो लु, छुट छ हजुरहरूलाई। कसलाई लाग्छ लु भन्नु त? उसलाई लाग्छ जसले खायो। खाने मान्छेलाई पाप लागे त तपाईँले पनि घरमा खानुभयो भने अब कसले के हाल्दा तपाईँलाई के थाहा हुन्छ त? हजुर, खुवाउनेले पनि जान जान त्यसरी विषै हालेर खुवाएका होइनन् क्या। यमराजीलाई त्यहाँ पनि पाप लगाउन गाह्रो पर्यो। हजुर, नछोपिकन, ठिक छ, एउटा एउटा भन्नु न, नछोपिकन लगे होइन, तर यहाँ पनि अन्याय नै हो कि पाप लाग्न मिल्दैन त्यहाँनिर। तपाईँले कसैलाई हित गरिरहनु भएको छ, मान्नुहोस् न तपाईँले कसैलाई औषधि खुवाउनु हो, औषधि खुवाउँदा खुवाउँदै त्यो मान्छे औषधि अड्केर मर्यो भने तपाईँलाई पाप लाग्छ त? त्यो तपाईँले औषधि खुवाएको, अब अड्क्यो त के गर्नु त तपाईँले? समस्या त्यही हो यहाँ, खुवाउनेलाई पनि पाप लाग्दैन। अब कसलाई लाग्छ पाप भन्नु त? कसलाई लाग्छ भन्नुहुन्छ यता कोही? यसको जवाब तपाईँहरूले सोचेको भन्दा एकदम भिन्न छ। यहाँ कसैलाई पनि पाप लागेको छैन, तर पाप लागेको छ कसैलाई। कसलाई लाग्छ? चिललाई पाप लाग्दैन के? बाघले बाख्रा मारो भने बाघलाई कहाँ पाप लाग्छ त? मान्छेलाई लाग्छ पाप बरु, बाघलाई लाग्दैन। जीवजन्तुलाई पाप लाग्दैन के, उनीहरूको भोग जुनी हो त्यो। ल यसलाई धेरै सस्पेन्स नराखौँ है त। भन्नुहुन्छ भन्नु ल, भन्नु त, भन्नुपर्छ यस्ता कुराहरू त, के विचार आउँदो रहेछ भन्नु ल, भन्नु त। भगवान्लाई पाप लागेन, ठिक छ। मांसाहारी जीव बनाउनु भयो नि त भगवान्ले, त्यसरी चिललाई सर्पलाई विष हालेर पठाउनु भयो नि, ठिकै हो कुरा। तर होइन, यस्तो पाप लाग्न पनि भगवान्लाई पाप लाग्दैन क्या, यस्तो हुँदा पनि लाग्नु चाहिँ पर्ने भगवान्लाई, तपाईँले भन्नुभएको जस्तो, तर लाग्दैन। पाप कसलाई लाग्यो त? अब ब्रह्माजी र यमराजजीले एउटा निर्णय गर्नुभयो। अब सुन्नु, यहाँ बीचमा कसैलाई पनि पाप लगाउन मिल्ने स्थिति भएन। कसलाई लगाउने पाप भन्दा निर्णय भयो, अब यो घटनाको जजसले निन्दा गरे, जजसले गाली गरे राजालाई, त्यो खाने मान्छेलाई, यिनीहरू नै खत्तम हुन्, राजा हाम्रो खत्तम हो भनेर जजसले निन्दा गरे, ती निन्दा गर्नेलाई सबैलाई बराबरी पाप भाग लाग्यो। अब सबैलाई बराबर भाग लगाइदिनु भयो, अर्थात् ल ठिक छ, चित्त बुझो जस्तो छ है त।
किन त्यस्तो त भन्दा कहिले काहीँ के हुन्छ भने नि, तपाईहरुलाई एउटा पापको अर्को एउटा बाटो बताउँदैछु म। कहिले काहीँ अर्काको निन्दा गर्दा त्यो निन्दा भएको व्यक्तिको पाप पनि तपाईलाई सर्छ, थाहा नै नभइकन सर्छ। यहाँ त्यही भयो, जसले त्यो सर्पलाई अथवा त्यो राजालाई अथवा भान्सेहरूलाई खाने मान्छेलाई जसले गाली गरे, अहिले जसले तपाईहरुले सोच्नुभयो नि यो घटना घट्ने हो भनेदेखि तपाई हामीलाई पनि बराबर पाप लाग्थ्यो। अहिले यो घटना साँच्चैकै भएको भए तपाई हामी सबै पापी भइसक्थ्यौँ यहाँ, बुझ्नुभयो? निन्दा अर्थमा निन्दा गर्दाखेरि पनि पाप सर्छ। अब मैले हजुरहरूलाई के सचेत गराउन खोजेको सुन्नुहोस्, सचेत गराउन खोजेको कुरा सुन्नुहोस् है। सचेत गराउन खोजेको कुरा के हो भने हामीलाई लागेको थियो त निन्दा गर्दाखेरि यसरी पाप सर्छ भनेर, थिएन, तर पाप त लाग्ने हुँदो रहेछ नि त कति बाटो। त हामी सोच्छौँ हामीले पुण्य गर्यौँ, तर हामी नजानिकन पनि कैयौँ पाप गरिरहेका हुन्छौँ। त्यही हुनाले हामी अजामिल हौँ के, हाम्रो पापको लेखाजोखा छैन हजुर। अब त्यो अजामिल, अहिले मैले अजामिलको कथाको बारेमा भनेको यो कुरा, अजामिलको व्यभिचारी बुद्धिले, व्यभिचारिणी बुद्धि जो उसकी पत्नी भनेर आएकी छिन् जो वेश्या, उनी त्यो व्यभिचारिणी भएको कारणले गर्दा त्यो बुद्धिले उसलाई पाप गर्नलाई प्रेरित गरिरह्यो। आखिरमा के भयो भने एउटा पुण्य उसको जीवनमा, यहाँ एउटा कुरा अर्को सचेत हुने कुरा छ, तपाईहरुलाई एकदम राम्रो कुरा भन्छु म, सानो कुरा तर एकदम राम्रो कुरा। जीवनमा गरिएको एउटा पनि धर्मका क्रियाकलाप, राम्रो कर्म खेर जाँदैन, कहिले पनि खेर जाँदैन है। तपाईले धर्म गर्नुभयो भने त्यसको लेखाजोखा रहन्छ क्या। यहाँ अजामिलले अरू केही गरेन, तर संयोग उसले छोरोको नाम नारायण राख्यो। हेर्नु, धर्म हो यो एउटा, त्यही भएर उसको त्यसबाट मात्र पनि उसले सोचिने मौका पायो, मौकाको फाइदा उठायो, उसको कल्याण भयो। त्यही हुनाले अजामिल जो हाम्रो बुद्धि छ, हाम्रो जीवनमा गरिएका थोरै धर्मले पनि हामीलाई यस्तो कल्याणका मार्गमा पुर्याउँछ भने हामी निरन्तर धर्ममा किन नजोडिने त? यो शिक्षा हो अजामिलको कथाको। गोविन्द भगवान की